चिची खान्छ छोरीले आज? चिची माम खान्छ नि छोरोले आज? अनि के खाने त अनि? डिम डिमसँग खाने? अनि के बुबु माम खाने? सबै नो भने के चाहिँ खान्छ? कुटाइ खाने? मेरो छोरी कति गोरी छ हौ हजुरहरू, हुन त आमै गोरो बाउ नै गोरो, छोरी कालो भयो भने त फेरि यहाँनिर त शङ्काको घेरामा पर्दैन क्या मान्छेहरू, कुटाइ पो खान्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। एनिवे म पनि सन्चै अनि आरामै छु। अनि आजको भ्लग पनि जस्ट दिउँसैबाट होइन देख्न सक्नुहुन्छ। सर्वप्रथम चाहिँ यो वाला घाम लागिरहेछ होइन, बाहिर निस्किसक्ने माहौल छैन, किनकि ह्यान्डसम अनुहार डढेर कालो होला भन्ने टेन्सन त्यही त हो नि। अब त केयर गर्छु स्किन भन्दा पनि सुन्नु न हजुरहरू, मैले गफ लगाएको है, स्किन केयर चाहिँ गर्दिनँ म भएकै कुरो। टाउको त म साबुनले धुने मान्छे, स्याम्पू नहुँदाखेरि त्यो लुगा धुने साबुन हुँदैन, त्यो डल्ले साबुन 40 रुपियाँ गोटाको हो, त्यसले नै धोइदिन्छु होइन। अनुहार त कहाँबाट अब तपाईँको धोइबस्नु, र पनि खोइ ह्यान्डसमै छ, राम्रै छ, मतलब त्यस्तो केही छैन होइन। यो ह्यान्डसम ह्यान्डसम चाहिँ मुखमै बसेको क्या हजुरहरू। एक त फेरि अब दुःखको कुरो, कसैले होइन तँ इमान्दार छस् राम्रो छस् भनेर भनिदिँदैन म बज्यालाई होइन। यो ह्यान्डसम शब्द नसुनेको हजुरहरू जन्मेदेखि अहिलेसम्म कसैले भनेको सुनेको छुइनँ, म आफैले भनेको क्या। त्यही भएर बुढीले त ह्यान्डसम भन्नु भएन, मतलब भनेन चाहिँ भन्नु भएन भएर त एक्साइटेडमा आएर चढाइहालेछु क्या तपाईँ शब्द बुढीलाई। अनि त्यो भएको कारणले चाहिँ हजुरहरू होइन ह्यान्डसम ह्यान्डसम आफै म पाएँ, अरूले त कहाँ राम्रो छस् भने होइन छैन ठिक छैन पो भनिदिन्छ त, मपाई गर्नुपर्छ त्यही भएर आफै होइन। अनि आफैबाट सुरुवात भएपछि त अरूले भन्ने हो नि, कति बाटो छ नि ह्यान्डसम, गफ त्यस्तै दिन्छ। त्यस्तो छ हजुरहरू, जिउ ढाडहरू सोझाउँदै नै भ्लग स्टार्ट गरेको छु, त्यही हो होइन। अनि मेरो बुढी र बच्चा चाहिँ कहाँ गयो भन्दाखेरि यहाँ मासतिर बाटोमा होइन, त्यो आयो स्याउ आयो 100 रुपियाँ पोका, खरबुजा आयो कि होइन, त्यो हुन्छ नि कागती आयो सुन्तला आयो 100 रुपियाँ पोका टाइपकोहरू। हाम्रोतिर त्यो गाडीमा कुदाइबस्छ क्या फलफुलहरू, त्यो सुनेछ हजुरहरू। हिजो 1000 रुपियाँ लिएर गएको, तपाईँहरूलाई मैले देखाएको थिएँ नि, यसो पुरा कानमा सिउरेर 500 रुपियाँ उभारेर लिएको थिएँ, 500को सौदा लिएर। अनि त्यो 500 रुपियाँ गोजीमा थियो, त्यो पनि फुत्काएर आमा छोरी टाप कसिदिइहाल्यो। ढिलो हुन्छ भनेर साइकल लिएर गएको छ, खोइ कतिखेर आउँछ नि थाहा छैन। माथि किन्दैछ कि छैन, मतलब गाडी भेट्यो कि भेटेन। त्यहाँ माथि बाटोमा गइरहेछ क्या यहाँनिर। मन्ता खोइ हजुरहरू भेट्यो कि भेटेन गाडी, बा छोडो। ए घरमा मुमा नभएको हजुरहरू गाह्रो छ हौ, शून्य लागिरहेछ हौ। बिचरा बुढी मान्छे हुँदा त काचाङ काचाङ यसो त्यसो जेठा भनी बस्थ्यो, अनि अहिले त हुनुहुन्न। अब त्यही हो, हप्ता 10 दिन जति चाहिँ हामी दुईजनाले गुजारा गर्नुपर्ने भयो, नानीसँग तिनजनाले। अरूभन्दा पनि हजुरहरू म एउटा कुरा सोच्दैछु होइन, यो काममा डेली गइ हुन्छ अनि घरमा आएर घरको कामहरू नभ्याइ नै रहेछ हौ। जे भने मेरो बोजू चाहिँ 78 वर्ष पुगिसक्नु भएको हो, 78 वर्ष पुगे पनि हुन्छ नि तगडै हुनुहुन्थ्यो क्या। अनि घरको कामहरू चाहिँ लगभग 50% नै भन्छु म होइन, बढाएको चाहिँ होइन, अब सासू बुहारीले लगभग बराबर जस्तै गर्थ्यो क्या, केही मात्रामा अलिकति होला यताउति। जस मुमाले धेरै कुराहरू गर्नुहुन्थ्यो क्या, सुँगुर चारो दिने, गाईबस्तु सार्ने, पानी खुवाउनेदेखि लिएर धेरै कामहरू गरिदिनुहुन्थ्यो अब होइन। अनि तर त्यो चाहिँ अहिले चाहिँ हुन्छ नि अब टोटल्ली मेरै बुढीले गर्नु परिरहेको छ, एक्लैले अलिक भ्याइ नभ्याइ पनि हुन्छ, बच्चा पनि सम्हाल्नै पऱ्यो। अनि म आएर यसरी गलेको बेला केही काम गर्नु मन लाग्दैन हजुरहरू। अनि मेरो अगाडि दुईवटा अप्सन छ, कि काममै नगइकन मुमा नआइन्जेल चाहिँ घरमै काम गर्दै बस्नु पऱ्यो बुढीलाई सघाउँदै, कि त अब काममा गएपछि त त्यही हो क्या, यस्तै छ, कि त आफै कक्रिँदै गर्नु पऱ्यो। एकदमै गाह्रो लागिरहेछ, 2 दिन भएन, 2 दिन चाहिँ एकदमै कष्टदायक भइसक्यो मेरो लागि चाहिँ। त्यो के गरौँ भइरहेछ क्या म। हुनु त दुखी गरिब ह्यान्डसमसँग छ है, हप्ता 10 दिनलाई खाने रासिन त छ होइन, तर पनि अब कहाँ त्यो रासिनको भर परेर बस्दा हुन्छ त होइन। अब वैशाखदेखि नानीलाई स्कुलमा हाल्नु छ, खास गरी चाहिँ मेरो टार्गेट चाहिँ त्यही छ क्या, 15-20 हजार चाहिँ रेडी गरिराख्नुपर्ने छ नानीको लागि। त्यही भएको कारणले चाहिँ अलिकति म मेहनतै गर्दैछु। बोर्डिङ हाल्दैन आँटेको हजुरहरू, आफू त पढ्नु सकिएन होइन, सरकारी स्कुल पढ्यो, त्यो पनि 12सम्म त पढ्यो होइन। सर्टिफिकेट 12को सर्टिफिकेट स्कुलमै कुदिरहेको छ, मैले लिएको पनि छुइनँ, त्यसको केही काम लिएर होइन। एउटै मात्र काम छ, त्यो भनेको विदेश जाँदाखेरि रहेछ, विदेश जानै मन लाग्दैन मलाई फेरि भनेको होइन, त्यस्तो छ। अनि मेरो छोरीलाई चाहिँ जे जस्तो भए पनि होइन, आफू त अब इङ्ग्लिस भनेको कालो अक्षर भैँसी बराबर भने जस्तो हो, छोरीले चाहिँ जानोस् न होइन, कमसेकम आफूले नसकेको नजानेको कुराहरू छोरीले चाहिँ सकोस्, त्यसको लागि गाँड घोटेर काम गर्न तयार म। त्यस्तो छ हजुरहरू, हेर्दाखेरि त फुच्चे नि छोरी पो छ त ह्यान्डसमको। ओइ यस्तै छ हजुरहरू, घरिघरि म आफैलाई यसो हेर्छु ऐनामा, आफैलाई हाँस उठ्छ होइन, के होला नि यो कस्तो खालको मान्छे मनुष्य परेछ टाइपको नि, आफैलाई के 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 सम्झिबस्छु क्या म हजुरहरू। यहाँनिर छिमेकीको नरिवल चाहिँ छ होइन, एक दुईवटा पाकेको चाहिँ छ, झरेको भए खानु हुन्थ्यो, झर्दैन, अब रुखमा चढ्न सक्दिनँ, घोचाले घोची घोची चाहिँ चोर्ने काम चाहिँ मबाट हुँदैन फेरि। अब अल्छी गरेको भन्नु कि अब इमान्दार बनेको जे भने पनि अब त्यो हुँदैन, अलिक चोर्नु त भएन नि त हौ यार, जे भने पनि झरेको खाना त ठिकै होला। यस्तै छ हजुरहरू। यो मकैहरू छ कि यिनीहरूलाई पोली खानु चाहिँ अब आश मात्रै हो।
यो किनकि अब यो भनेको चाहिँ हुँदैन क्या, यो गाईलाई कुँडो मात्रै भोलिको दिन फल्दै फल्दैन। यहाँनिर अलिकति फल्ने भनेको त्यही हो, त्यो सिमली अलिअलि हुन्छ। ए 20 रुपियाँ केजीले ढुट्टो पोहोरको साल 10-15 मन त बेचियो होला। 800 रुपियाँ मन हुन्छ हजुरहरू, आफै हिसाब गर्नु न, 8 10 80 भनेको 10 मन बेच्दा 8,000, त्यस्तै 8-10 हजार पैसा कमाइएको थियो। खेती नै हो हजुरहरू, यो बाइक पानी बाइक सबै कुरो किनेर खानुपर्छ हाम्रोमा चाहिँ। यस्तै छ। ह्यान्डसमले धन्न पो थामिरहेछ नि, घरिघरि आफैलाई छक्कै लाग्छ हौ, कस्तो कस्तो मान्छेहरू त छैन छैन भनिरहन्छ। म जस्तो मान्छे केही एउटा स्रोत न साधन भएको मान्छे होइन, जसो तसो अहिलेसम्म सर्भाइभ भइराखेको छु। खुसी लाग्छ घरिघरि त, मान्छेलाई जतिले पनि नपुग्दो रहेछ हजुरहरू। मनमा सन्तोक हुनुपर्छ, त्यसैमा खुसी। यी अहिलेसम्म जस्तो तसो बुढाबुढी परिवारमा घर परिवारमा त्यस्तो झैझगडा काचाङकुचुङ पनि भएको छैन, चलेकै छ होइन, यस्तै भइराखोस्। त्यही हो, बुढीले चाहिँ मेन चाहिँ होइन बुझेर यसरी नै साथ दिँदै जाओस् मलाई, हुन्छ गर्छु केही भन्ने त होप छ, राख्नु पऱ्यो नि त हौ छोरा मान्छे भएपछि त्यत्तिको आँट त होइन। यस्तो छ हजुरहरू होइन। खोइ कतिखेर ल्याइ पुऱ्याउँछ खरबुजा, खरबुजा चाहिँ खानु लास्टै मन लागिरहेछ भन्दै थियो, त्यही भएर खरबुजा लिनु पठाएको, आइपुग्दैन कतिखेर आइपुग्छ। ल्यायौ सारा छोरो, के के ल्याएको रहेछ है त, म हेर्छु है त। 500 रुपियाँ पैसाको त चिलिम फर्क्यो होला नि बुढी, उभार्यौ छोरो, यता हाई गर। एनिवे होइन, के के ल्याएछ भन्दाखेरि टमाटर पनि
टमाटर तर सबै ओइलीको
कति रुपियाँको यो टमाटर चाहिँ? 100 रुपियाँ पोकाइ
त्यस्तो खालको।
टमाटर आयो 100 रुपियाँ पोका, स्याउ आयो 100 रुपियाँ। यो त तिनवटा मात्रै छ, यो चाहिँ कसरी लिएको?
100 रुपियाँकै हो।
त्यो पनि 100 रुपियाँको? यो खरबुजा चाहिँ कति रुपियाँको?
105 कि कति पऱ्यो।
105 यतिलाई नै? यो कति केजी छ?
खोइ 60 रुपियाँ केजी, 70 रुपियाँ केजी अरे।
होइन चाहिँ 1.5 केजी आसपास होला, अलिकति 1.5 केजीमा ज्यादा छ। के कति हुन्छ चाहिँ यो खरबुजा त के, तर उयो मात्रै हुन्छ तिम्रो बाजे के अरे त्यो बोक्रै मात्रै ज्यादा।
त्यसरी
कति 500मा 240 कि 50 छ। छोरो आऊ न हौ, बाउ छोरी आज त के हो, गफ गाफ पनि छैन। आऊ यहाँ यहाँ यहाँ,
यो के अरे यो टमाटर तर सब
तिमीलाई जहिले हेर्नु नि यसै गर्छ, मलाई बोकी माग्छ, यत्रो ठुलो भइसक्यो।
फेरि चाहिँ किन हौ यति साह्रो हौ अन्त?
तिमी किन यस्तो छोरी, तिमी किन यस्तो, तिमी किन यस्तो? पापालाई माया गरेर गालामा अनि बोक्छु, माया मुखले यसरी गर गालामा, छिटो गालामा, यहाँ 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 यसरी यहाँ गालामा पप्पी गर न। ए यसलाई त नि म होइन नजानेको कि लजाएको। हजुर खोइ छोरो, पापा खोइ, मामु, हजुरको स्कुल जाने टिटा खोइ गाडी, हजुरको साइकल खोइ स्कुल जाने यहाँ छ। मेरो नाम सारा, सारा चुप लाग। अबुई कसले सिकायो तिमीलाई यस्तो चुप लाग भन्नु? चुप लाग्नुहोस् भन बरु, चुप लाग्नुहोस्, लाग्नुहोस्। खाइदिउँ, हाँ खाइदिउँ, तेरो खाइदिउँ, खाइदिउँ। छोरो तिमीलाई पापाको कति माया लाग्छ? धेरै भन न। मामुको पनि धेरै भन न। पापाको फोनमा हेलो गरिदेऊ छोरो, पापाको फोनमा यसो यसो गर न हेलो, By by पो यसो गर, गर माया, फेरि एकचोटि माया गर।
Bye bye.
भाइ त्यसरी क्या गर्छ? ल चप्पल लगाऊ छोरो। खरबुजा खाने छोरो, खरबुजा खाने? स्कुल जाउँ त्यसो भए। स्याउ खाने? जाऊ मामुलाई माग, मामुले ल्याउनु भएको छ तिम्रो लागि तिनवटा, जाऊ। ल त हजुर त्यही हो न भन्दा यता ल्याउ ल। फाइनली अनि बुढीले चाहिँ हुन्छ नि खरबुजालाई त पिस पिस हानेर चाहिँ ल्याइसक्यो होइन। मेरो छोरीले चाहिँ अघि नै हुन्छ नि स्याउ खानु थालेको छ। खरबुजा पनि यहाँ जुठो लगाएको हेर्नु नि हजुरहरू, यहाँ न मन त छोरीले जुठो लगाएको।
मिठो छैन त,
5वटा थियो कि हतार एउटा लगेर अलिकति टोकेछ ताकि फेरि गुलियो लागेन क्या यसलाई पनि।
मिठो छैन।
हतार स्याउ खाँदैछ, मिठो छैन अनुहार त के पुरा तेल जस्तो टिलिक्क टल्किरहेछ त।
पसिना हो, पसिना
हँ त्यो अनुहारमा के के लाएर त्यस्तो आएको त होइन?
पसिना के के लाएर हौ बहिनी, के लाउँछौ? ल खान्छु खरबुजा खाऊ ल अरे।
पुरा बात गर्छ। ल हजुरहरू फर्स्ट बाइट हानिदिउँ न। ए खान थाल्यो, मिठो छैन
यो फर्स्ट कस्तो खालको नि फुक्से पाराको।
त्यति साह्रो स्वादिलो त साँच्चै छैन रहेछ हौ।
यो के भएर औँसी लाएर पाएको होला यो?
कलिलो क्या यो कलिलो त।
सस्तोकोले छेराउँछ भनेको हजुरहरू हो कि क्या हो यार?
70 पनि सस्तो हो र अन्त। 70 रुपियाँ केजी पनि सस्तो हो र।
घर घरमै ल्याइदिएको सट्टा यस्तो फसाएको हो क्या। तर होइन, पैसा परेको कुरो मिठै छ हजुरहरू। खाऊ।
होइन।
मेरो छोरी कति गोरी छ हौ हजुरहरू। हुन त आमै गोरो बाउ नै गोरो, छोरी कालो भयो भने त फेरि यहाँनिर त शङ्काको घेरामा पर्दैन क्या मान्छेहरू, कुटाइ पो खान्छ।
अयो, म केही बोल्दिनँ।
तर हामीभन्दा पनि गोरो छ नि यो।
ल, घाममा डढ्दा झन् कालो हुन्छ।
गोरो प्लस गोरो गोरो भनेको छ क्या।
झन् सुकुमारी सित झन्, सुकुमारी सित झन्।
जन्मिँदा भन न के गर्ने कस्तो खालको खाऊ छोरो खाऊ, तिमी नै स्याउ खाऊ।
अन्त अम्लो छ जस्तो,
स्याउ भयो?
अम्लो छ अरे स्याउ।
अमिलो छ? खोइ चाखौँ।
के होइन, अम्लो छ नि, मलाई अम्लो लाग्यो।
हौ त,
मैले अघि तास्दाखेरि थाहा पाएको। अहिले सिजन होइन नि त्यो है।
बजारै गएर ल्याइदिनु पर्थ्यो यस्तो कुरोहरू त।
अहिले
यस्तो अमिलो त ज्वरो आउँछ नानीलाई।
किन लाग्यो भने
बुढीको फेभरेट खरबुजा खोइ त मिठै परेन हौ। आज मासु खाउँ ल।
ल
200 कति पो फर्कायो तिमीले?
खै
तिमीसँग फाल्तु पैसा थियो? अनि कसरी अनि?
त्यो टमाटर 50को
ए 50को मात्रै हो? ए त्यसो भए 250 फर्केको? ए 245 कति?
होला 45 होला। त्यो टमाटर सबै उयो भयो, कस्तो बिक्री गर्छ हौ।
आज त मासु खाने हजुरहरू हामी। त्यति बेला मुमा हुन्छ नि, मुमा र भाइ चाहिँ उता माइत पुगेर मासु खाएर होला होइन, हामी पनि हानिदिने हजुरहरू। फेरि मुमा नभएको बेला यिनीहरूको रजाइ मुमा हुँदाखेरि खाएन टाइपले नभन्नु नि, फेरि मुमा हुँदा पनि खाइबस्थ्यौँ क्या। अब झाड काम गरिन्छ हजुरहरू, खानु मन लाग्छ। म त मिठो मिठो खानु मन लाग्छ हजुर, के भएको यार मलाई
भित्र भित्र भित्र
त्यस्तो खाने औकात छैन। तर पनि के भएको यो मुखले कम्ता मिठो मिठो खोज्दैन, सानो रिस उठ्दैन घरि त लाहो लाहो।
म हालौँ,
कहाँ यहाँ बिस्तारै पो गरेको त नौटङ्की।
म हाने त फेरि त्यस्तो सुनाइदिन्छु नि।
यस्तो छ मौसम हजुरहरू बाहिर चाहिँ भर छैन, अहिले पानी पो पर्छ, धुम्म धुम्म भइरहेछ मन त। लुगा फाटा सुकाएको छ भने उयो गरिराख्नु उठाइहाल्ने।
यो पक्कै।
हामी लाग्यौँ है बाउ छोरी त्यसो भए। ल त हजुरहरू, अनि अहिले हामी बाउ छोरी चाहिँ कहाँ जानु आँटेको भन्नुहुन्छ भने त्यही हो, आज चाहिँ मासुको सब्जी खाने हो। मलाई पचेन हौ हजुरहरू, मतलब रुचेन हौ आलु र त्यो सागहरू। हाड काम गरेपछि अलिक त्यस्तै मासुहरू त खानै पऱ्यो नि त होइन बुढी, जिउलाई पनि त ख्याल गर्नु पऱ्यो नि त। भरे बुढा त्यसै भाँचिनु आँटेको भाँची गयो भने कसले कमाउँछ? यो तन्काइ तन्काइदिउ भन्ने मान्छेलाई कसले पाल्छ फेरि? तिमी साइकलमा बस है, हाम्रो साइकलमा जानुपर्छ। हस् हस् भन न ल यता बाई ल। सो त्यही होइन। अनि हामी चाहिँ बाउछोरी चाहिँ हाम्रो डुक भने पनि हिरो हन्डा पल्सर जे भने पनि बाइकमा जान्छौँ हामी है। ल त हजुरहरू, हामी बाउछोरी चाहिँ दोकान लागिसक्यौँ। छोरो हजुर खोइ, हामी दोकान जाँदैछौँ गाइज। सो त्यही हो होइन। अनि बाउछोरी दोकान जाँदैछौँ। यो वाला चाहिँ हजुरहरू हाम्रो घरदेखि जस्ट त्यहाँ मासतिर बाटो छ होइन, मूल बाटो। यो चाहिँ हाम्रोतिर आएको यसो प्राइभेट बाटो हो। बुढाहरू चाहिँ घरमा हेर्नुहुन्छ नि, भकारी बुढाहरू दिनै क्या मालामाल छ बुढाहरू पनि होइन, भकारी बुन्छ नि त। मलाई चाहिँ आउँदैन, सिक्दाखेरि नआउने हो हजुरहरू, म मेरै काममा व्यस्त हुन्छु फेरि हो। यस्तै छ हजुरहरू सबैजनाको आफ्नो के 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 होइन। बिस्तारै पक्रेर बस है छोरो, अलिक मजाले। ल त हजुरहरू होइन, छोरीले चाहिँ यो खाँदै थियो होइन। उफ, बिस्तारै खाऊ न त, बिस्तारै अनि बिस्तारै छोरो। लिची जुस मैले चाहिँ छोरीलाई किनिदिएको होइन नि सर्केर। त्यही हजुर होइन, हाम्रो चाहिँ यस्तो छ दोकानहरू चाहिँ टक्कसँगले यस्तो छ हजुरहरू। हाम्रो मङ्गलसिद्धि चोक भयो होइन। अनि मासु चाहिँ यो घरमा पाउँछ होइन, जस्ट यहाँनिर, यहाँबाट लिएर आइसकेँ म। यहाँनिर चाहिँ हो हजुर हाम्रो उता। अब घर जाउँ ल छोरो, यहाँनिर तिमीलाई पान्डाहरू पनि छ नि त, घरमा गएर खाने ल यो। हस् भन ल, ल पापा कुदाउनुहुन्छ अब जाउँ ल, जाउँ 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 है। अब जाने घर पापा र छोरो। ल त हजुरहरू बाउ छोरी आइयो, त्यही हो। छोरीलाई मात्रै, बाउले त खाएको खाएको 45 रुपियाँ पैसा उब्राएको थियो, सौदा लगिदिएको थियो छोरीकै लागि त्यसको पनि।
स्याउली बजारमा, स्याउली बजारमा हानाहान भो, तानातान भो, खोइ के के भो भो हजुरहरू। ओह्रालो ए यस्तो छ ओह्रालो, यहाँ चाहिँ यो कन्ट्रोल हुँदैन। बार्बु हजुर खोइ हौ सारा, ए बारबेरियन कता छ हौ यो? यता छ कि छैन मान्छे? मान्छे छ कि छैन? देख्दिनँ। छ होला, कसैले लगेको छैन होला। टपक्क टिपेर फेरि गुडिया जस्तो देख्छ र। फाइनली नि बाउ छोरी चाहिँ घर आइसक्यौँ होइन। मेरो छोरी चाहिँ हेर्नु नि कुद्दैछ यता र उता। छोरो ल एउटा पान्डा खाऊ, अर्को चाहिँ राखिदिएको छु। यो मामुलाई खोली खोली माग है। सो त्यही होइन, 5 रुपियाँको चाहिँ लिएको आफूले चाहिँ हो। यो पनि ल्याउँथिनँ कि हजुरहरू, सुन्नु नि दुईवटा हुन्छ नि त एउटा। म फेरि कति बुढीलाई माया गर्छु हेर्नु त हजुरहरू। 5 रुपियाँको चिज त म बाँडेर खानु खोज्छु बुढीसँग। सबै कुराहरू क्यामेरामा देखाउँदिनँ र म त कति माया गर्छु। तर त्यही हो क्या, मोरीले घरिघरि बुझ्दैन, सानो रिस उठाउँदैन, ल्याङ गर्छ नि त। बुढीहरू सबैको त्यस्तै अलिअलि क्याच्याङ क्याच्याङ चाहिँ गर्छ नि, पानी नै उनीहरूको। अब मुङ्रायो भने त गर्दैन होला, तर बिचरा के मुङ्राउनु भनेर भने अर्काको मुङ्रायो भने त फेरि मलाई होइन, मलाई कुटिहाल्छ नि उसको बाउ माइतीले। डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा चट्ट तिमलाई भयो, ओराउला पिरतीको बर्को तिमीलाई। मिठो छ? हेर त 5 रुपियाँको चिज खाँदा म कति माया गर्छु, आधी आधी अढाई अढाई रुपियाँ खाइयो है। 45 रुपियाँमा होइन, 40 रुपियाँ छोरोले, 20को त्यो लिची जुस अनि दुईवटा पान्डा, 30 रुपियाँ खाइसक्यो। हामीले 5 रुपियाँ अढाई अढाई रुपियाँ खाइयो। एनिवे गाइज होइन, अनि अहिले चाहिँ म कहाँ जानु आँटेको भन्नुहुन्छ अरे, माथिल्लो घर देपाहरूकोमा जानु आँटेको। मुमाले अस्ति भुस पुरा गर्नुभएको थिएछ 15 रुपियाँ केजी अरे होइन। ओइ 15 रुपियाँ केजी होइन? तिमी पनि जाने? ल हिँड अगाडि, बाटो लाग। मभन्दा अगाडि ऊ पो होइन। अनि त्यो भुस लिनलाई चाहिँ जाँदै गरेको होइन, बाँकी है पैसा भरे भोलि दिँदा भइहाल्छ नि होइन आफन्तमा। छिमेकीको ड्रागन फ्रुट चाहिँ यस्तो भएको छ होइन हजुरहरू। अब बिस्तारै यो फुल फुल्छ अनि फल्छ, यसो चाख्न पाइन्छ एक दुईवटा। दिन्छ नि त। छोरो पान्डा मलाई पनि देऊ न, पान्डा मलाई पनि देऊ न। गुड, thank you, welcome भन। पाएको छ मेरो छोरो, निकै बुझ्ने पनि भएको छ। बुढोहरूकोमा के खाँदै होला, हाम्रै जस्तो होला हालत, के खाँदैछ। यहाँनिर सब्जीहरू म बुझ्छु है त्यसमा होइन, के खाँदो रहेछ बुढोहरूले आजभोलि। अस्तिको दिन बुढोहरू हुन्छ नि भगाएर बेचेर मालामाल चाहिँ भइरहेको थियो होइन, किनकि ठुलो त्यो 2.5 लिटरको जम्बु चाहिँ लिएर होइन कोक चाहिँ बाँडिरहेको थियो होइन। एनिवे म पनि पानीमा गएको थिएँ, मलाई पनि दिएको थियो एक गिलास, खाएँ। तर पनि मनमा चाहिँ के भइरहेको थियो भन्दा खुल्दुली भइरहेको थियो, बुढोले कति चाहिँ थाहा होला त अँ टाइपको नि हुन्छ नि त त्यो वाला। त्यही भएको कारण निकै भगाएर बेचेको छ क्या बुढाहरूले। बा मासु पो खाँदैछ कि, म सुटुक्क सोध्छु के भन्दो रहेछ। त्यसै लिएर आइसकेँ होइन, त्यही हो। अनि मैले त्यहाँ गएर चाहिँ होइन यसो बुझी हेरेँ होइन, छाँटकाटहरू अब एकैचोटि सोध्ने कुरो भएन नि त, शङ्का हुनसक्छ भनेर के कसोदेखि लिएर हुन्छ नि। देपा चाहिँ घरमा हुनुहुन्थेन छ, अनि त्यो पानी तान्ने त्यो मोटर बिग्रेछ र बजार जानुभएको थियो अरे होइन। देमा मात्रै घरमा हुनुहुन्थ्यो बहिनीसँग। अनि यसो देमा आलुको सब्जी खाँदा खाँदा गाह्रो भयो, वाक्कै लागिसक्यो, के छ हौ आज यसो स्पेसल भनेको? त्यही त हो नि, आलुहरू यता त्यता आलु साग नै खुवाइ हुँदैछ अरे क्या। हाम्रोमा पनि त्यही आलु नै बुढीले खुर्किँदै थियो, के भातै रुच्दैन भन्दै त्यत्तिकै हावा बोलिदिएर आयो क्या। के थाहा छैन देमालाई मासु पकाइरहेछ भतिजोले भन्ने कुरो। ओए म कस्तो स्वार्थी नि। अब त्यही त नि हजुरहरू, आधी केजी मासु ल्याएको, अब दिनु त हुन्थ्यो नि हजुरहरू, पुग्दैन क्या आधी केजी मासु। तपाईँहरू विचार गरेर 2-3 पिस कहाँ दिनु, मुख मात्र बिच्किन्छ बरु एकैचोटि। अब पछितिर धेरै लिएर कुनै दिन खुवाइदिउँला न होइन, के छ र। तल घर माथिल्लो घर त नि ऐँचो पैँचोहरू सरसापट चलिरहन्छ नि त। त्यस्तो मैले कमेडी गरिदिएको, त्यत्तिकै रमाइलो गरिदिएको। तपाईँहरूलाई यस्तो कुरा नत्र कहाँ सुनाउँछु त होइन, तपाईँहरू त मेरो फ्यामिली होइन त नि, अनि फ्यामिलीसँग सेयर गर्दा के हुन्छ त नि होइन। त्यस्तो छ। अनि यहाँ बाउ छोरी, छोरीले मलाई छोड्दै छोड्दैन हौ बिचरा, हुनु पनि हुन्छ नि। म काममा बिहान गइहाल्छु। अह मलाई थाहा छ नि बुइया हो, बाख्रा लिनु आएको छोरो, बाख्रा लिनु आएको। त्यही भएको कारणले चाहिँ बाउलाई देख्नु पाउँदैन नि त बाउलाई। अनि हेर्नु नि बाउसँग यसरी हात बाँधेर हिँड्ने भइगएको छ। त्यही हो, बाख्रा लिन आएको म होइन, यहाँनिर हाम्रो बाख्राहरू छ। अनि यिनीहरूलाई चाहिँ टाट्नामा घाँस हालिदिनु पर्ने छ होइन। त्यही हो, यिनीहरू अघाएकै छ लगभग, अलिकति घाँस हालिदिएपछि अघाइ नै हाल्छ। त्यस्तो छ हजुरहरू। ल त मेरो ठुलो मान्छे चाहिँ मेरो अगाडि अगाडि हिँड्दैछ है। बाख्रासँग हुन्छ नि, बाख्राले कुदाएर छोरोलाई छोडेको थियो, ए ए गर्दै आउँदै थियो, आइपुग्यो फाइनली। बाउको अगाडि नै छ अझै पनि। छोरो मन्त अब कुटाइ खायो तिमीले, अब चाहिँ फिक्स मैले तिमीलाई चुटेँ।
नलिनु है सबै बिग्रियो, तपाईँहरूले बिग्रियो
होइन के जिन्दगी प्रभु, आम्मामामा, हे प्रभु, म घुमी घुमी देखाउनु पर्यो मान्छेलाई त, कसम के भन्नु नि। देब्रे गालामा पक्रेर दाहिने हातले चढाम मलाई हौ। यस्ता छ डरले त आँखा त अरे के थाहा छ नि त कुट्दैन भन्ने, कम्ता घमण्ड छ त्यो अनुहारलाई, कुट्दैन नै मलाई, कुटिहालेमा यो ओठहरू त्यत्तिकै बस्दैन, धेरै कुरोहरू यो ओठले बोल्छ। त्यस्तो छ हजुरहरू। छोरो पनि आमाकै सपोर्टमा छ, मलाई नै हेप्छ। ऊ हेर्नु नि त्यहाँनिर ल्याप्प भएको आमा छोरी मुङ्ग्रा उहाँ। तिमीलाई त म तिमीलाई त नि जाउ न लु, म मसलाहरूसम्म पिसिदिन्छु, त्यहाँदेखि मलाई केही पनि काम नरह है, गलेर म तनक्क भइसक्यो।
बाख्रा हुनुभएको हो।
बाख्रा मैले त्यहाँ घाँस हालिदिएको छु। ल न छिटो न, रात परिसक्यो भन्दा म एकछिनमा फेरि काचाङ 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 गरेँ भन्दा म त केही पनि गर्दिनँ है। बुढीहरू पनि सानो रिस उठ्दैन होइन, माया गर बिचरा भनेर गलेको बेला पनि उयो नभनी नभनी सघायो, अन्तिममा बुझ्दैन होइन, बसी पो राख्छ, भरे चलाउनु पर्छ रातभरि फोन। औ यो मासु बिरालोले खान्छ है। ल त हजुरहरू होइन, यस्तो पो छ त हाम्रोमा त हेर्नु नि, मरमसला राख्ने ठाउँहरू त खतरा छ नि। मैले हेर्नु नि कस्तो जुगाड लाएर बनाएको छु पटाइको, यो धन्दा राख्ने ठाउँ हेर्नुहुन्छ नि, यो पनि बाकलको यसरी तारले क्या झुन्डाएर जे होस् खतरै दिमाग चल्छ हौ मेरो हजुरहरू नि। जुगाडहरू चाहिँ आफ्नो सिचुएसन अनुसारको म बनाउँछु। यहाँ हेर्नु नि कस्तो मजाले भाँडाकुँडा राख्ने ठाउँ, यस्तो चाहिँ मुनि चाहिँ पटाइ हो क्या यो। यो बोतलमा पानी तपाईँहरूलाई मैले भनिहालेँ, यस्तो यस्तै छ हजुरहरू। एउटा कुरो नि हजुरहरू दुःखको कुरो, तर मैले ठगेँ हौ, मान्छे गलेर यहाँनिर तनक्क भइरहेको छ होइन, बुढीलाई गर्नु लाउने। यो ट्याङ्कीमा चाहिँ पानी छैन होइन, तर केही छैन। त्यहाँनिर छिमेकी अङ्कल भोलि आउनुहुन्छ होला, त्यो अङ्कललाई माग्ने, किनकि त्यहाँनिर चाहिँ मोटर छ नि त, मोटरबाट पाइपबाट लिएर हाल्दाखेरि अब त्यो ओसारी राख्नु पर्दैन त्यति गलेको बेला होइन। त्यो चाहिँ बुढीले भोलि म माग्छु भनेको छ, ठिक छ। अब त्यही हो, हाम्रोमा त यहाँ कल पनि छैन, गाड्नु भन्दा पनि यहाँ कल पनि आउँदैन होइन, 90-100 फिट नै जान्छ होला, पैसाको त खोलै भएको छ। त्यही भएको कारणले म अहिले चुपचाप छु, चुपचाप पछि कमाएछु भने गर्छु। के भन्छ र? Baby shark, baby shark, to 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 to. खाना पकाएको बुढी? Wait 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 wait. आज हेर्नु न हजुरहरू, हामीले खतरा चामलको भात खान हात सफाइ है फेरि। यहाँ त है यस्तो लामो लामो चामलको भात, पुलाउ पकाउने चामल त्यो अस्ति हुन्छ नि, यो घर कैँचो सानो गरेको थियौँ त्यति बेला लिएको थियौँ कि, त्यो एक बोरै ल्याउँदाखेरि भित्र 1 केजीको पोका एक्स्ट्रा बोनस आउँदो रहेछ क्या। हुन त त्यो अनि अर्को हो त्यो अझै छ त्यो खाली खुल्ला पनि कति छ अझै। अनि त्यहाँभित्र चाहिँ एक पोका चाहिँ 1 केजीको एक्स्ट्रा बोनस आउँदो रहेछ क्या 20 केजीको बोरामा। तर त्यो 20 केजीको बोरामा 20 केजी चामल प्लस एक्स्ट्रा 1 केजी 21 केजी हो कि त्यही 20 केजीभित्रमै त्यो पनि जोड्छ, त्यो चाहिँ थाहा भएन। बोनस आएको थियो तर त्यो अलिकति उब्रेको रहेछ होइन, त्यो चाहिँ रहेछ। म चाहिँ त्यही पोकाएको पो सम्झेँ। त्यसको चाहिँ बिरयानी खानुपर्छ एक दिन है, त्यही भनेर प्लान गरिरहेको छौँ हामीले। तर बनाउनु चाहिँ आउँदैन, खोइ के के लाउँछ बिरयानी होइन, कुनै दिन बनाएर खाउँला, तपाईँहरूलाई सेयर गरी नै हाल्छु।
बिर्सेको अस्ति खाँदा बिर्सेको।
त्यो तिमीले त्यति साह्रो उयो त बनाएको थिएनौ र पनि ठिकठाक भयो, बिरयानी जस्तो कुरो मिठै मानेर खाएँ। ए अब होइन, अब चाहिँ झन् होइन, त्यही त नि, अब चाहिँ झन् हो त्यसरी पुरा हेरी हेरी बनाउनु पर्छ ल।
हुँदैन, मैले झन् रेसिपी हेर्दै बनाएको। त्यो मैले हेरेर त बनाएको त अन्त।
त त्यो तिमीले फुड कलर ज्यादा हालेको थियौ नि त।
के कलर त ज्यादा हो नि।
मेरो सारालाई चिची खान्छ छोरोले आज, चिची माम खान्छ नि छोरोले आज।
धेरै भएको थियो।
अनि के खाने त अनि? डिम डिम सा खाने?
सुपमाम खाने, सुपमाम।
अनि के बुबु माम खाने?
लुडो हुनु परेन अघि बिचरा।
सबै नो भने के चाहिँ खान्छ? कुटाइ खाने? बिचरा मेरो छोरीलाई के को कुट्छ हौ, अलिक बुझ्ने भएपछि चाहिँ अटेर गर्यो भने कुटाइ खान्छ नि। त्यस्तै हो, हामीले त कुटाइ खान्छ, तिमीले पनि खानुपर्छ। अटेर गऱ्यो भने भनेको सुनेन भने त कुटाइ खान्छ नि फेरि। खान्छ, खान्छु भन न, के को खान्छ, खान्छु। सो अनि आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्छु होइन। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि भोलिको भ्लगमा भेट्ने नै छौँ। त्यही हो हजुरहरू। अनि यस्तै अर्ग्यानिक भ्लगहरू आउँछ मेरो चाहिँ होइन, र पनि तपाईँहरूले हुन्छ नि टाढो नजिकबाट हेरेर साथ सपोर्ट माया गरिराख्नु भएको हुन्छ, खुसी लाग्छ होइन। यस्तै साथ सपोर्ट माया देखाउँदै जानु होला, त्यही भन्न चाहन्छु। मेरो छोरीले चाहिँ के गर्दैछ भन्दाखेरि ठुलो काम गर्दैछ। अघि मैले यहाँनिर सिलौटामा होइन, हाम्रोमा चाहिँ यसरी मिक्सचर छैन नि त, अनि सिलौटामा मसलाहरू पिस्छौँ नि त, अचार मसलाहरू कुरोहरू मैले काम त्यो गरेको देखेर उसलाई पनि खुब रहर लागेछ, त्यस्तो गर्दैछ हजुरहरू होइन। मेरो बुढीले के गर्दैछ त त्यही हो, खानपिनको तयारी गर्दैछ। ठिक छ, आज चाहिँ स्पेसल यति लामो आधी इन्चे चामल खाँदैछौँ हामी पनि, मिठो गरी खाइने भयो होइन मासुसँग। सो त्यही हो होइन, अनि त्यही हो, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो, बाई।